मासु चाहिँ पाक्यो। हेलो नमस्ते, welcome to my vlog. कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ? यतिकै आज मैले चाहिँ मेरो खैरेनीको माइजूले चाहिँ हाँसको मासु लिएर आउनुभएको थियो, त्यही भएर आज चाहिँ मैले चाहिँ हाँसको मासु बनाउन लागेको छु। यही हो मेरो आजको भ्लग नै। यहाँ चाहिँ यस्तो राम्रो फुल फुलेछ। अस्ति त कस्तो नराम्रो थियो, आज त बिहानको समय भएर कस्तो राम्रो देखिएछ। मेरो भात चाहिँ मैले बसालिसकेँ। यो चाहिँ मेरो मस्याङको दाल यहाँ मैले बसालेछु। पहिला सिटी लगाएर अनि त्यसपछि बनाउँछु। अब चाहिँ म सब्जी बनाउँछु। यो चाहिँ हाम्रो हाँसको मासु हो। आज चाहिँ हामी हाँसको मासु खाने हो। माइजूले लिएर आउनुभएको खैरेनीबाट हाँसको मासु। अब चाहिँ म मसला खुर्सानी पिन्छु अनि प्याज काट्छु, गोलभेडा काट्छु, त्यसपछि चाहिँ म पकाउन सुरु गर्छु। विशालले मलाई हेरेर पुरा दिइरहेछ मुख गरे, आफूलाई चाहिँ नदेखाउने भनेर।
हाइजेनिक चाहिँ हुनुपर्छ। आज छुटाउनु पर्ने छ।
आलु छुटाउँदा। अदुवा, लसुन, गोलभेडा चाहिँ मैले धोएर ल्याइसकेँ। पहिला ठिक्क पार्छु, त्यसपछि चाहिँ अहिले चाहिँ यो मस्याङको दाललाई बनाउँछु। बाबुहरू फेरि स्कुल जानुपर्छ, त्यही भएर छिटो दाल चाहिँ छिटो बनाउनु पर्छ। यो चाहिँ यस्तोवाला मस्याङ चाहिँ गेडागुडी। मलाई चाहिँ दाल खानुभन्दा यस्तो गेडागुडी खान मनपर्छ फेरि। यसरी अब यसलाई चाहिँ म बनाउँछु। पहिला चाहिँ म यो मस्याङ बनाउँछु, त्यसपछि चाहिँ मासु साग पकाउँछु।
चाहिँ मेरो स्टाइल हो दाल बनाउने। तपाईँहरूले चाहिँ अब कसरी बनाउनुहुन्छ? म चाहिँ पहिला सिटी मार्छु गेडागुडीलाई, अनि त्यसपछि चाहिँ प्याज, गोलभेडा, मसला, नुन खुर्सानी हालेपछि त्यसपछि चाहिँ यो गेडागुडी हालेर बनाउँछु। अब चाहिँ यसलाई एकछिन उमाल्न दिन्छु, त्यसपछि चाहिँ मासु पकाउँछु। तेल चाहिँ म धेरै हाल्दिनँ मासुमा, यसमै निस्किन्छ बढी। मेरो मासु चाहिँ पाक्यो। अब म चाहिँ हल्का हल्का ग्रेभी गर्ने हो। भयो।
हामी चाहिँ खाना खाइसक्यो, खाना खाएर यताउता गरिसक्यो। अब चाहिँ यो भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.